सर नमस्कार, हार्दिक स्वागत छ संवादमा।
धन्यवाद, नमस्कार।
अब अहिले यो कुलिङ पिरियडलाई लिएर जसरी राजनीतिमा भनौँ, अब यो संसदीय प्रणालीमा जुन खालको यो काण्डै भनौँ बाहिर आयो, यसले संसदीय व्यवस्था, सिङ्गो संसदको बेइज्जत गर्यो, कर्मचारी तन्त्रको बेइज्जत गर्यो, नेपालमा कानुन ऐन कसरी बन्दो रहेछ भनेर उदाङ्गो भयो भनेर भनिरहेका छन्। अब हजुर आफै पनि एउटा कानुनको विद्यार्थी, एउटा वरिष्ठ अधिवक्ताको नाताले यो कुलिङ पिरियडमा जुन खालको गडबडी भयो नि, यसलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो चाहिँ के हो भने यो गणतन्त्रको उपहार हो। यो शासन कस्ताले चलाउँदा रहेछन्। म बारम्बार भन्ने गर्छु नि, कोदो रोपेर धान फल्दैन। यो कुलिङ पिरियड अन्तिम बेलामा उहाँहरूले शुभलाभ गर्नुभयो, सचिवजीहरू दौडे। अब शुभलाभ गर्दा अब बोलिसकेका कुरो छ, फेर्न पनि मिलेन, अनि अरू कसैको टाउकोमा हालिदिनुपर्छ। जानी जानी उहाँहरूले अनि आफ्नो माइनोटमा, राज्य व्यवस्था समितिको माइनोटमा चाहिँ कुरो ठिक छ,
ठिक छ, हो।
अनि आफूले बोलेको कुरो त विरोध गर्न मिलेन, विपरीत बनाउन मिलेन। अनि टाइप मिस्टेक गरौँ कर्मचारीले, टाइपिस्टले गरौँ भनेर त्यो पानैमाथिको ओभानो हुन खोज्दैछन् राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा र सभामुख।
ए
हेर्नुहोस् है यहाँ, अब सचिवले सही गर्नुभन्दा अगाडि पनि त्यो माइन्युट हेरेर सही गर्नुपर्छ नि। ल एकछिनलाई मानौँ सचिवले सही गरेन, रामहरि खतिवडाले त्यो सही धस्काउनुभन्दा अगाडि त्यो जम्मै कागज पढ्नु पऱ्यो नि त। यी संसदमा बस्दा के गाँजा खाएर बस्छन् कि, संसदको क्यान्टिनमा रक्सी पाइन्छ कि, के हेरेर सही गर्छन्? ल त्यहाँबाट पनि चुको। 48 घन्टा अगाडि टोटल संसदलाई को प्रिजन होलमा यो ऐना हालेको छ। हेर्नुहोस् है, अहिले त मेलमा पनि हाल्ने सिस्टम छ भन्ने सुन्छु म। हरेक चाहिँ तपाईँको संसदलाई त्यो चाहिँ त्यो कार्यसूचीको चिज हरेकलाई मेल हाल्छन्। त्यो ढ्याप ढ्याप गरेर पास गर्नुभन्दा अगाडि उनीहरूले पढ्नुपर्छ कि पर्दैन? हेर्नुहोस् है, हाहाकार भरमा
जब मिडिया लेख्यो अनि बल्ल
अनि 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 चाहिँ टाइपिस्टलाई लगाएर दोषारले। हेर्नुहोस् है, यस्ता चाहिँ नालायकलाई हामीहरूले यो देशको सार्वभौम सत्ता जिम्मा लगाएका छौँ। ल एकछिनलाई त्यहाँबाट पनि भुलचुक भयो। प्रतिनिधि सभा नियमावलीको 134मा टाइपिङ गल्ती छ भने दुवै हाउसबाट पास भएको ऐन पनि प्रमाणीकरण गरेर पठाउनुभन्दा अगाडि उहाँले त्रुटि सच्याउन सक्नुहुन्छ सभामुखले।
ए
एकछिनलाई मानौँ गल्ती भयो, राज्य व्यवस्था समितिले त्यो अस्ति हामीहरूले पठाएको विधेयक फिर्ता देऊ त मलाई भन्ने, ए यो त त्रुटि भएछ, हाउसबाट ल यो फिर्ता मागेको छ राज्य व्यवस्था समितिले, ल फिर्ताको प्रस्ताव पास गरिदिउँ भनेर फिर्ता गरिदिने
गल्ती सभामुखले त्यो गर्न सक्नुहुन्थ्यो
सक्नुहुन्थ्यो। अनि सरकारले पेस गरेको विधेयक चाहिँ फिर्ता हुन सक्छ, राज्य व्यवस्था समितिले पेस गरेको विधेयक चाहिँ फिर्ता हुन सक्दैन। उहाँले त्यो सुधार गर्ने कुरो पनि गर्नु भएन, हतार हतार सही गरेर अपर हाउसमा पठाउनु भयो।
भनेपछि सभामुखको पनि नियत देखियो।
नियत देखियो। त्यो जम्मै केपी शर्मा ओली प्रधानमन्त्री, प्रतिपक्षी दलको नेता र शेरबहादुर देउपाको डिजाइनमा यो काम हुँदैछ। अब यो जम्मै मान्छे बेकुफ बनाउँदैछन् यहाँ। सिद्धान्त एउटा कानुन व्याख्याको सिद्धान्त के छ भने जसले बनाउन सक्छ त्यसले संशोधन पनि गर्न सक्छ, खारिज पनि गर्न सक्छ।
हजुर।
यो प्रकट भयो नि। प्रकट भएपछि राज्य व्यवस्था समितिले संसदमा ए हामीहरूले त गल्ती त्यहाँ एउटा शब्द तलमाथि भएछ, यो हामी सुच्याउँछौँ, त्यो विधेयकलाई फिर्ता देऊ त भनेर फिर्ता माग्ने। अनि चाहिँ सभामुखले के भने फलान दिन पास भएको त यसरी राज्य व्यवस्था समितिले त फिर्ता माग्यो, यो फिर्ता बनाउने पलमा ढ्याप ढ्याप गरिदिनुहोस् त भनेपछि ढ्याप ढ्यापले ढ्याप ढ्याप गरिदिइहाल्छन्, यी त ढ्याप ढ्यापै मात्रै रहेछन्। अनि फिर्ता गरेपछि फेरि करेक्सन गरेर ल्यायो भने यिनीहरूको उद्देश्य के हो भने साप पनि मरोस्, लौरो पनि नभाँचियोस्, आफ्नो इज्जत पनि बचोस्, अनि त्यो सचिवजीहरूको शुभ लाभ पनि होस्। अब राज्य कसरी चल्याएर छ त हेर्नु त। यत्रा संसद 300 कतिजना छन्, यी संसदले के चाहिँ गाँजा पाउँछ कि क्या हो संसदमा? मिटिङ बस्नुभन्दा अगाडि गाँजा खान्छन् कि क्या हो यिनीहरू? यो नेपाली जनतालाई बेकुफ बनाउँदैछन्। यो चाहिँ कुलिङ पिरियड यी सचिवहरूको दुनो गाइयो थियो, आज जागिर भोलि संवैधानिक पदाज्ञा, अनि त्यहाँ त पटापट खाने, पैसा जति खाए पनि हुन्छ, महामहिम हुने जम्मै गर्ने।
महामहिम हुने।
अनि त्यस बापत एकमुष्ट बुझाए। अब अपराधलाई पनि बुझाउँछन्, अनि छानबिन समिति नाटक गर्दैछन् सभामुख।
अपर हाउसमा पनि राष्ट्रिय सभामा पनि 18 गते पेश भएको ऐन अहिलेसम्म बाँड्या छैन रे।
अहिले बाँडेको छैन हेर्नुहोस् है। अब त्यहाँ पनि शुभ लाभ चाहियो नि त, के हो यही पास गरौँ कि संशोधन गरिदिउँ भनेपछि त्यहाँ पनि शुभ लाभ हुन्छ। कामरेड प्रचण्डलाई बुझाइदिन्छन्, बुझाइदिएपछि अनि जस्ता तस्तै होइन, हामीहरूले त कुलिङ पिरियड 2 वर्षदेखि मैले बोलेको, कोही त 1 वर्ष भन्दै थियो, मैले त 2 वर्ष राखेँ, तर कर्मचारीले गल्ती गरे। यस्तै ठ्याक्कै कुरो कहाँ छ भने विद्यादेवी भण्डारी राष्ट्रपति पदबाट सकिनुभन्दा अगाडि सायद के कुनै एउटा मिडियामा उहाँले बोल्नुभयो, अनि ती मिडियाले तपाईँ 8 वर्ष राष्ट्रपति हुनुभयो, आफ्नो पति मदन भण्डारीको हत्याराको कुरो पत्ता लगाउन सक्नु भएन नि त भनेर सोद्धाखेरि हामीहरूले त मदन भण्डारीको हत्यारा पत्ता लगाउन खोजेको, कर्मचारी तन्त्रले मानेन। हेर्नुहोस् है, उहाँले बोलेको छ, सार्वजनिक आएको छ, जम्मै हालिदिने कर्मचारीको टाउकोमा, अनि एउटालाई बलिको बोको पनि बनाइदिने।
सबै कर्मचारीको टाउकोमा
हिजो भन्नुहोस् न, संसदको घोषणापत्र जारी हुँदा त्यो धर्मनिरपेक्ष चाहिँ त्यो कागजमा लेखिया थिएन, पेन्सिलबाट थपिएछ भने। हेर्नुहोस् है, सुशील कोइरालाले त मलाई थाहै छैन भनिदियो त्यो संसदको घोषणा। एकछिनलाई मानौँ कसैले थपिदिएको हुनसक्छ, भोलिपल्ट संसद बोलाएर ए यो त थपिएर छ, यो धर्मनिरपेक्ष भन्ने चाहिँ होइन भनेर अर्को पास गरिदिन सक्छन् नि त। किन पास गर्दैनन्? जनतालाई बेकुफ बनाउने पब्लिक खपतका लागि। रामहरि खतिवडाले पनि पब्लिक खपतको कुरो गर्दैछन्, सभामुखले पनि रामहरिका टाउका राखेर यो त पठाइसकेँ मैले, विवादास्पद थियो भने किन पठाएको त?
राष्ट्रिय सभामा नपठाउनु पर्ने।
पठाउनु भयो, फेरि माग्न पनि सकिन्छ नि त। यो त कुरान त होइन।
फेरि उहाँलाई त्यो संसदीय नियमावली अन्तर्गत त त्यो सच्याउने अधिकार पनि रहेछ।
छ अधिकार किन प्रयोग नगरे त? हतार हतार पठाइदिइहाल्नु पऱ्यो।
फेरि उहाँले यतिसम्म भन्नुभयो कि राष्ट्रिय सभाले यसलाई सच्याउनेछ भन्नुभएको छ।
अब आफूले सम्झाउने कि अर्काले सम्झाउने? राष्ट्रिय सभाले के गर्छ? प्रतिनिधि सभाले पास गरेपछि हामी अन्यथा भन्न सक्दैनौँ, पास गरौँ ग।
ए, त्यो रणनीति खास।
रणनीति त्यो हो। यी जम्मैले शुभ लाभ गरेका छन्। हेर्नुहोस् त, यो गैर जिम्मेवार कुन दिन यो देशमा तपाईँको सिक्किम बनाएर पास गरिदिन्छन्,
त्यहाँ पनि भन्छन् मलाई थाहा छैन भन्नु।
मलाई थाहा छैन, यो हामीले त गरेकै होइन, कहाँबाट परेछ कहाँ परेछ, टाइपिस्टले गरिदियो होला। हेर्नुहोस् त, कस्ता मान्छेलाई हामी नेपाली जनताले भोट हाल्दा रहेछौँ। अपराधीलाई भोट हालेपछि के हुन्छ? रामहरि खतिवडा हाइज्याकर पार्टीको सदस्य हो, हाइज्याक गरे हो विराटनगरबाट काठमाडौँ ल्याउँदा। अनि जो अपराधको आधारबाट तपाईँको सत्तामा पुग्छ, जनताले पनि अपराधको आधारबाट भोट हाल्छ। ओखलढुङ्गा जनताले अहिले दीपावली गर्नु परेन। कस्तो महान चाहिँ तपाईँको संसदलाई पठाउनु भएको छ रामहरि खतिवडालाई। पास एउटा गर्ने, कानुन अर्को बनाउने, जनतालाई झुक्क्याउने। हामी जनतामा समस्या छ यो।
तर यो नैतिकताको प्रश्न उठ्यो, तपाईँले यसको जिम्मेवारी लिएन।
गजब छ बा। नैतिकता हुनेलाई पो नैतिकता त, जोसित नैतिकता छैन कहाँबाट ल्याउनुहुन्छ नैतिकता? जो 17,000 मार्छ, हाइज्याक गर्छ, सुत्या ठाउँमा टाउको काट्छ, गिरिबन्धु खान्छ, नेपालीलाई भुटानी बनाउँछ। हेर्नुहोस् है काण्ड। राजाले उ गरेको प्रधानमन्त्री क्वार्टरलाई राखिदिया जग्गा गुठी बनाएर बजाइदिन्छ। नैतिकता हुनु पऱ्यो नि त। नैतिकता त 12 मध्ये गर्दा दिल्लीमै बुझाएर आएका छन् यिनीहरूले। छ नैतिकता?
त्यसो भए रामहरि खतिवडाको जसरी प्रतिपक्ष लगायत एमाले पनि राजीनामा माग्दैछ,
त्यो त राजीनामाको विवाद होइन, पहिले गल्ती गरेको संशोधन गर न।
विवाद राजीनामाको हो कि कामको?
ऐन सच्याउनु पर्यो
नजानेर गल्ती गरेको हो भने राज्य व्यवस्था समितिले सभामुखलाई त्यो फलान दिनको विधेयक एउटा गल्ती भएछ पठाइदेऊ त मलाई, ऐनको रूप त ल्याएको छैन नि।
छैन।
अनि राज्य सरकारले पास गरे पेस गरेको विधेयक चाहिँ फिर्ता माग्न मिल्छ, राज्य व्यवस्थाले किन मिल्दैन? त्यो किन काम गर्दैनन्? संशोधन किन गर्दैनन्? प्रतिनिधि सभाले राष्ट्रिय सभालाई पठाएको फिर्ता ल्याइदेऊ त मलाई, यो त गल्ती भएछ, म संशोधन गरेर पठाइदिन्छु, किन माग्दैनन्? हेर्नुहोस् है, यो जम्मै जनतालाई बेकुफ बनाएर यो कुलिङ पिरियड सिद्ध्याउने खेल हो। खतरा त के भन्नु भने बुढी मरीभन्दा पनि काल पल्केको खतरा हो। हेर्नुहोस् है, यहाँ हाम्रा संसद कस्ता रहेछन्, कस्ता मान्छेका हातमा हामीहरूले सार्वभौम सत्ता जिम्मा लगाएका छौँ।
जो कि हाम्रो नाममा कस्तो कानुन बन्दैछ भन्ने समेत थाहा छैन।
एउटा उनीहरूलाई थाहा छैन, थाहा होइन, जम्मैलाई थाहा छ, हरेकलाई थाहा छ, रामहरूलाई पनि थाहा छ। यी जम्मैलाई नाटक खेल्दैछन् यहाँ, तँ रोए जस्तो भर म कुटे जस्तो गर्छु। अनि जनतालाई र हो हाम्रा संसद त गजब महान, कर्मचारीले पो बिगारेछ त, नभए त कुलिङ पिरियड आइसकेको। उही राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारीको हत्यारा त हामीहरूले पत्ता लगाउन खोजेको, कर्मचारीले मानेनन्, टाउको लगाएर कर्मचारीका हालिदिने, अनि जम्मै कर्मचारीले चलाउने भए यिनीहरूलाई किन राखेको त? यी सेता हात्ती किन पाल्ने? अब त प्रश्न उठो, कर्मचारीले यति ठुलो काम गर्छन् र त्यो काम यिनीहरूले पत्ता लगाउन सक्दैनन् भने यिनीहरूको औचित्य के भयो?
काम त केही देखिएन।
किन यत्रो चुनाव खर्च गर्ने? किन महिनाको 2 लाख रुपियाँ तलब भत्ता दिने, गार्ड दिने, गाडी दिने, पिए दिने, जम्मै छ नि पैसा,
सबै कर्मचारीले गर्न सक्छ भने त
यिनीहरूको के औचित्य भयो त? अब त यो व्यवस्था र यो संविधानप्रति प्रश्न उठ्यो, कस्ता मान्छेलाई यो संविधान अन्तर्गत हामीले छान्दा रहेछौँ, ती संविधान अन्तर्गत छानेका मान्छेले गर्ने काम कस्तो रहेछ? हेर्नुहोस् है, गार्ड ब्याङ्कमा गार्ड किन राखिन्छ भने चोर आउँछ र ब्याङ्कको पैसा लुट्छ भनेर गार्ड राखिन्छ। गार्ड पनि बसिरहेको छ, ब्याङ्कको पैसा लुटेर लान्छ, त्यो गार्ड राख्नुपर्ने औचित्य भयो? यी त गार्ड हुन् नि त, कर्मचारीले लेखेको राज्य व्यवस्था समितिको टाइप गरेको हेर्नु परेन यिनीहरूले, हेर्दैनन् भने त्यो गार्डको के औचित्य भयो? निकालिदिनु पर्यो गार्ड।
त्यही भएर त अहिले त्यही भएर रामहरिलाई चाहिँ निकालिदिनु पर्यो अहिले समितिबाट।
शासन त कर्मचारीलाई जिम्मा दिनु पर्यो, निकालेर हुँदैन। यी टोटल व्यवस्थाको प्रश्न हुन्छ यो, राम्ररीको समस्या होइन, यो प्रवृत्तिको समस्या हो, यो संविधानको समस्या हो। यो कस्ता मान्छेलाई हामीहरूले छान्दा छौँ? उदाहरण भनौँ न, तपाईँले पानी सफा गर्ला भनेर फिल्टर हाल्नुभयो, तर फिल्टरले त पानी सफा गर्दैन, त्यो फिल्टरको के काम हो? हो, तपाईँ र मेरो अगाडि यो क्यामेरा छ, यसले बोलेको पनि रेकर्ड गर्दैन, फोटो पनि खिच्दैन, किन राख्ने हो? यसले तपाईँ पत्रकारिता चलाउँछ? चलाउँदैन। यही हो। न फिल्टर जस्तो र क्यामेराले त क्यामेरा काम गर्नु पऱ्यो नि त, गरो त छानो। राज्य व्यवस्थाको सभापति, राज्य व्यवस्थाको सचिव, संसद, सभामुख कहीँबाट पनि छानिँदैन।
सभामा
पानी फोहोरको फोहोर छ, फिल्टर भएन, सुधार पनि हुँदैन, जानी जानी हो यो।
अब यिनीहरूले कसरी यो सल्टाउँछन् होला?
यो केही सल्टिँदैन। यो भाषण गर्छ राम्रोले त गरेको, कर्मचारीले गल्ती गर्छ भनेको कुलिङ पिरियड गयो, आउँदैन,
रामहरि बास्को के अरे रामहरिले खतिवडाले राजीनामा पनि दिन्नन्।
कसैले केही हुँदैन, यो नाटक केही पनि हुँदैन। राजीनामा कुन कुन कानुनले दिने? यी नाटक त गरेका छन् यो बाहिर त, यी त जम्मै मिलेका छन् एक ठाउँ। त्यो जुन संसदको सब महासचिव छ नि, कतिवटा नागरिकता छ, खुब समाचार आयो नि, कतिवटा पासपोर्ट छ,
उहाँलाई त सर्वोच्चले नै परेन भनिदिनु भयो त, दरपिट गरिदिनु भयो,
उयो गरिदिनु भयो त, के गर्ने? कति ठुलो शक्तिशाली रहेछ त। सर्वोच्चमा रिट हाल्दा पनि दरपिट भयो, कति शक्तिशाली मान्छे रहेछ। सार्वभौम सत्ता त ती पाण्डेका हातमा रहेछ,
संसदको हातमा होइन।
संसदका हातमा होइन। संविधानमा त्यही लेखिदियो हुन्छ, नेपालको सार्वभौम सत्ता दुईटा नागरिकता र दुईटा जन्ममिति हुने संसदको महासचिवको हातमा राखिनेछ। महासचिवले जे भन्ने छन् सोही बमोजिम चल्नेछ। यति हो यो देशको व्यवस्था।
अब राष्ट्रिय सभाले पनि सरले अघि भने जस्तै चाहिँ अब 18 गते पेश भएको ऐन अहिलेसम्म त्यहाँ सांसदहरूले के रहेछ त भनेर पढ्न छैन, उनीहरूले कराइरहेछन्,
पाएको छैन नि त, त्यो भाग शान्ति पाउनु परेन, त्यहाँ पनि लोभी बाबी छन् नि त।
भाग नपाउँदा।
अब त चाहियो पैसा, त्यतिखेर त झार्नु पऱ्यो। तपाईँ गाडी हिँड्दा ढाड थाहा छ नि, जबसम्म टिकट काटेको ढाडको पैसा तिर्नुहुन्न ढाड खुल्दैन। मैले एउटा यस्तो मान्छे भेटेको छु, ऐन बनाउँदा ऐन ड्राफ्ट गर्दा उसले पैसा तिरेको छ मन्त्रालयमा, मन्त्री परिषदमा ऐन पास गराउँदा पैसा तिरेको छ, संसदमा पास गराउँदा पैसा तिरेको छ। हेर्नुहोस् है, हरेक पैसामा काम भइरहेछ। राष्ट्रपति कहाँ पुगेपछि प्रमाणीकरण ढिलो भयो, त्यहाँ पनि पैसा बुझाएर ऐन प्रमाणीकरण गरे घटना मलाई थाहा छ। हेर्नुहोस् त देशको हालत के छ, बुझ्नु पऱ्यो नि नेपाली जनताले।
यसमा सर यो स्वयं कर्मचारीहरूले पनि अब यो 4 महिनादेखिको छलफलपछि यो ऐन बनाएको भनेर समितिले भनिरहेका छन्, सभापति अरूहरूले पनि भन्दैछन्। त्यहाँ सुरुदेखि नै सचिवहरूले उपसचिवहरूको चाहिँ आपत्ति थियो यसमा कुलिङ पिरियड हुनु हुँदैन भनेर।
हो हो,
भनेपछि त अब यो
उनीहरूले नै सिद्ध्याइदिए, गल्ती होइन, जम्मै मिलेका छन्। उनीहरूको त राजनीति त बचाउनु पऱ्यो, रामहरिको पनि बचाउनु पऱ्यो, सभामुखको पनि चाहियो, संसदको पनि चाहियो। सो सुमाना शाक्य र ज्ञानेन्द्र शाही ठुल्ठुलो स्वरले कराउँछन् नि, तिनीहरूले ऐन किन पढेनन्?
हो त
असक्षम रहेछन् नि संसद। अब जनताले त यी जम्मैलाई राजीनामा माग्छ, लगेन
रासोपाका सांसदलाई अलि बढी एक्टिभ छन् यिनीहरू संसदमा भन्थे, उनीहरूले पनि पढेको देखिएन।
भन्दै खोइ त के किन नपढ्या, किन नपढ्या? भिजिट भिसा मात्रै के हो यो खेल, के हो? अयोग्य मान्छेलाई संसद बनाएपछि, आपराधिक ब्याकग्राउन्डका मान्छेलाई संसद बनाएपछि के हुन्छ? ड्युटी गर्नु पऱ्यो नि आफ्नो कर्तव्य, के बापत तलब भत्ता खाएको छ हेर्नु परेन?
भनेपछि हजुरले भन्न खोज्नु भएको चाहिँ यो कुलिङ पिरियडमा जुन गडबडी भयो त्यसमा जसरी खबरदारी पढ्नु पर्थ्यो ध्यान
होइन, मिलेका हुने जम्मै। तपाईँ उदाहरण एउटा दिनुहोस्, सुतेको मान्छेलाई उठाउन सकिन्छ, सुतेको बहाना गर्ने, बहाना गरेर सुत्ने मान्छेलाई उठाउन सकिँदैन।
सकिँदैन। एक बाल्टी पानी नै खनाइदिए पनि उठ्दैन,
उठ्दैन, उठ्दैन, किनभने त्यो त बहाना गरेर सुतिरहेको छ नि, यही हो यो। यस्तो हेर्नुहोस् त, संशोधन गर्ने कानुन छ, ऐन पनि सक्या, बनो एकछिनलाई मानौँ ल, बनो अहिले राष्ट्रिय सभाबाट पनि बनो। उहाँहरूको यो नियत थिएन भने भोलिपल्ट संशोधन हुन सक्छ नि त।
तुरुन्तै संशोधन हालेर गर्न मिल्छ,
गर्नुहुन्छ संशोधन, गर्नुहुन्न नि, मिल्छ, गर्नुहुन्छ त गर्नुहुन्न नि। अब 2, 4, 5 वर्ष यो व्यवस्था हुन्छ कुलिङ पिरियड सिद्धियो, लेखेर राख्नुहोस्।
चल्छ।
यो
त्यो कुलिङ पिरियड नचाहनुको कारण सरकारमा सत्तामा रहेका बेला कर्मचारी तन्त्रसँग मिलेर गरेको बदमासी बाहिर नआओस् भनेर साँठगाँठ,
यस्तो छ, बाहिर निस्किन्छ भनेर हो, त्यो साठ गाँठने, त्यो घुस खान उनीहरूले जानेका छन्, घुस कसरी खाने, अनि अन्तिममा त्यो पचाउनका लागि अख्तियार जान्छन्।
डकुमेन्ट कहाँ कसरी मिलाउने जान्छन्।
हेर्नुहोस् है, प्रेमकुमार राई त त्यो तपाईँको वाइट बडीमा त थियो नि, जहाँ जहाँ वाइट बडी सामान्य त्यो कर्मचारी सञ्चय कोषबाट पैसा पाउँदा प्रेमकुमार राई सामान्य प्रशासनको सचिव हुन्छ, यो पैसा गर्ने बेलामा अर्थ मन्त्रालयको सचिव हुन्छ, अनि त्यो छानबिन गर्ने बेलामा अख्तियारको प्रमुख हुन्छ। हेर्नुहोस् है, खेल यो उनीहरूका दाहिने यी त चम्चा हुन्, चम्चा।
त्यसकारण कुलिङ पिरियड
होटेलमा तपाईँ हामी काँटा चम्चा चाहिन्छ नि, त्यो टेप त्यो उसको चाहिँ तपाईँको प्लेटको खाना काँटा चम्चा भएन भने कसरी जाने? हातले खाना त असभ्य भन्छन्। यी जम्मै काँटा चम्चा हुन्। यी राजनीतिकलाई पनि चाहिएको छ, कर्मचारीलाई पनि नेता चाहिएको छ, दुइटै भाग शान्ति जय नेपाल। त्यसैले मैले देखेको यो जतिसुकै नाटक गरून्,
मिले भगत हो यो, होइन?
यो मिले भगत हो, भाषण गर्छन्, मैले त गरे होइन, कर्मचारीले भन्छन् भोलि भोलि चुनावमा जाँदा बन्छ, तर केही पनि गर्दैन।
छानबिन समिति बन्छ
पास गरिसकेपछि सजिलो छ।
एउटा टाइपरको टाउकोमा
होइन होइन, यस्तो प्रतिवेदन त अहिले भनिदिन्छु म। राज्य व्यवस्था समितिले पनि पास गरेको देखियो, सही हिसाब गरेको देखियो, त्यसमा यस्तो लेखेको देखियो।
संसद
अब संसदले पनि यसरी प्रतिनिधि सभाले पास गरेर देखेको देखियो। अब संसदैले सार्वभौम जनताले का प्रतिनिधिले पास गरेको कुरो हामीहरूले केही भन्न मिल्दैन भन्छन्, सिद्धियो।
धेरै भन्नु पऱ्यो भने त्यो टाइपिङ गर्नेहरूको
त्यसलाई एउटा जाहिर खोइदिए भएको,
बस सक्यो।
सरुवा गरिदिए भएको। त्यसैले यो केही हुँदैन, यो जनतालाई बेकुफ बनाउँदैछन्।
ओके डाक्टर साहब, म अन्त्यतिर छु।
बाँकी जनताले कठाला समाउने सके कठाला समाउने, नसके चित्त बुझाउने गर्नु के।
डाक्टर साहब, यही विषयमा मेरो अन्तिम जिज्ञासा एउटा, अब यति ठुलो यो बबन्डर भनौँ, खास गरी सरकारी कागजातको कृत्य गरेको देखिन्छ, हस्ताक्षर नक्कली पनि देखिन्छ। जस्तो रामहरि खतिवडाकै भनाइलाई दाबी गर्ने हो भने उहाँले त मैले सिग्नेचर समितिबाट बगैँदा गरेर पठाएको हो भनेको छ। त्यो उपदफा थप्दाखेरि त फेरि सिग्नेचर गर्यो होला भनेपछि या त त्यो सही हो या त फेक हो।
त्यो भ्रष्टाचार निवारण ऐनको दफा 9 मा छ, सरकारी काज कृत्य गर्नेलाई 3 वर्षसम्म कैद हुन्छ। लेखेर पठाउ त अख्तियारमा,
त्यतातिर आकर्षित हुन्छ यो कानुन,
आकर्षित हुन्छ त, किन पठाउँदैन नि, त्यो मिलिभगत छन्।
यो यहाँहरू जस्तो अधिवक्ताले जो मुद्दा हाल्न
हामीहरूले सरकारी मुद्दा सरकारले चलाउनुपर्छ। ललिता निवास चलाउनलाई म सर्वोच्च तारिक लिएको 7-8 वर्ष भयो, चलो मुद्दा उसले एकदम कन्ट्रोल लिएर बसेको छ। भ्रष्टाचार मुद्दा अख्तियार बाहेक अरू कसैले चलाउन सक्दैन, नभए चल्छ होला नि, हुँदैन, कसले चलाउनु हुँदैन, कानुनै त्यस्तो बनाएको छ।
यसमा बाहिरी मान्छेले उजुरी गर्न मिल्दैन, त्यस कारण ढुक्क छन् उनीहरूले, कोही मुद्दा मामिला गर्ला भन्ने पनि चिन्ता छैन,
र उनीहरूले ढुक्क छन्। मेरो एकदम गौडा गौडामा मान्छे छन्, हरेकका गौडा गौडामा मान्छे छन्, के गर्नुहुन्छ? त्यसैले यो कुरो त आम जनताले बुझ्ने, तपाईँले छानेका जनप्रतिनिधि कस्ता रहेछन्,
कसरी कानुन बनाउँदा रहेछन्, कसरी झुक्क्याउँ
कसरी कानुन बनाउँदो रहेछन् र कस्ता मान्छेलाई तपाईँले भोट हाल्नु हुँदो रहेछ। असक्षम त जनता रहेछ नि त, चिन्दो रहन्छ नि त। अनि नक्कली डाक्टरलाई तपाईँको बिरामी जाँचाउनु गएपछि के हुन्छ? मारिदिन्छ, खोज्नु पऱ्यो सक्कली। हेर्नुहोस् त हालत यहाँ
भनेपछि नयाँ भनिएका जनताले अलि नयाँ बढी आश गरिएका ज्ञानेन्द्र शाहीहरू रासोपाका सांसदहरू पनि चुके,
झन् झन् खराब नयाँ त औ चुके त, किन हेर्नु पर्दैन ऐन? ए यहाँ त यसो त त्यो पास गरे होइन, यहाँ त कुलिङ पिरियड यस्तो राख्ने भने त यहाँ त अर्कै आयो, उफ्रिनु पर्दैन, बुरु बुरु के हेरेर बस्छन्, दारू खाएर कि गाँजा खाएर?
अर्कै आयो हो,
टोटल प्रणाली असफल भयो, संविधान असफल भयो। यसले संरचना गरे यही न हो। अघि मैले भने नि, तपाईँ र मेरो अगाडिको क्यामेरा यसले रेकर्ड पनि गर्दैन, बोल्दैन, यो क्यामेरा असफल भएन, अब यसलाई के गर्नु, फ्याँकिदिनु पऱ्यो डस्टबिनमा,
फाल्नु पर्यो, फेर्नु पर्यो,
फेर्नु पऱ्यो। अहिले त बनाउने सिस्टम पनि छैन, अहिले त जति चल्छ चल्छ, चलेर छोडेपछि फ्याँकिदिइहाल्ने,
नयाँ ल्याउनु पर्यो।
नयाँ ल्याउनु पऱ्यो। देख्नुभयो नि त जनताले।
हुन्छ डाक्टर साहब, म एउटा अर्को विषयमा हजुरको थोरै धारणा चाहन्छु। रासोपाले पछिल्लो समय रवि लामिछानेलाई जसरी सर्वोच्चको आदेशअनुसार पूर्वपक्षका लागि जेल पठाइयो, भैरव जेलमा हुनुहुन्छ, यतापट्टि रासोपाले रवि लामिछानेकै फोटो राखेर उहाँमाथि अन्याय भयो, राजनीतिक प्रतिशोध भयो भनेर ठाउँ ठाउँमा बुथहरू राखेर व्यापक रूपमा चाहिँ हस्ताक्षर अभियान चलाइरहेको छ।
राम्रो हो।
यसको मकसद म्यासेज के हो?
यसको मकसद के हो भने हाम्रो देशमा समाजमा जसले जति बढी अपराध गर्छ त्यही महान हुन्छ। प्रचण्डले 17,000 जी जय नेपाल गर्नुभयो, 140वटा ब्याङ्क लुटेर खानुभयो, सबभन्दा बढी भोट प्रचण्डलाई दिन्छ नेपाली जनताले दियो।
64मा दिए,
अनि जुन जिल्लामा उठे पनि हार्दैन,
हट्दैनन्,
चितवनदेखि लिएर गोर्खासम्म।
तीनचोटि प्रधानमन्त्री भइसक्यो।
भनेपछि यो देशमा जसले बढी अपराध गर्न सक्यो त्यही मान्छे महान हुन्छ। रवि लामिछानेको पनि अरू उहाँलाई हाइज्याकको सुविधा भएन, 17,000 मार्न मान्छे पाउनु भएन, 140वटा ब्याङ्क लुट्नु भएन, लो हाम्रो नेता पनि महान छ है, कमसेकम सहकारी त खायो नि, बहादुर छ भनेर बहादुरी देखाएको। त्यही बहादुरीलाई नेपाली जनताले पत्याउँछ। उनीहरूको राम्रो काम हो, त्यसैका लागि हस्ताक्षर।
त्यसकै लागि हो हस्ताक्षर, त्यसकै लागि हो।
कसैले प्रश्न गर्यो कति ती मान्छेले के गरे भनेर ती पैसा कहाँ गए त सहकारीको, जीबी राई कतिको, कुन बोल्ने मुखले बोलेको कि नबोल्ने मुखले बोलेको, उनलाई गृहमन्त्री किन चाहिरहेछ यही कुरो मिलाउन। यिनै कागजको आधारमा उनी गृहमन्त्री हुँदा रवि लामिछानेलाई मुद्दा पर्दैन। आइजिपी र महाधिवक्ता छैन काहीँ पनि, रवि लामिछानेको चाहिँ उजुरी नै छैन भन्छ। त्यही कागजको आधारमा गृहमन्त्री हटेपछि मुद्दा चल्छ। प्रणाली के रहेछ त हाम्रो? अनुसन्धान अधिकारी भनेको पुलिस र महाधिवक्ता। जनता पनि अपराध गर्ने खोजी खोजी हिँड्छ। माधव नेपालले ललित निवास खाएको छ किन? गोर्खा जनताले भोट हाले। अपराध नगर्ने त नेतै हुँदैन यो देशमा। बल्ल रवि लामिछानेको बुझे जनताले यो चाहिँ पक्का नेता रहेछ। कमसेकम अरू हेर्न नपाए पनि जनताको त 8, 10, 20 करोड खाइदिएछ नि, अब यसले चाहिँ पैसा दिने रहेछ भनेर पटापट भोट हाल्छन् उहाँहरूलाई। योग्यता हो। भीम रावल पिएचडी गरेका छन् नि, भाषण गर्दा के भन्छ, 14 वर्ष जेल बसे भन्छ। गर्नु चाहिँ अनि योग्यता त रवि लामिछानेको त्यही हो,
योग्यताको मापदण्ड भनेकै जेल बस्नु, अपराध।
जेल बस्नु र अपराध गर्नु। तराईतिर 10-20 जना मारेकै छैन भने त नेतै होइन भन्छ अरे, मान्छे पनि मार्न नसक्ने नेता हुन्छ भन्छ अरे। अनि 10-20 जना ज्यान मारा निकालेको छैन भने यसलाई किन भोट हाल्ने? ज्यान मारै जेलबाट निकालेको छैन यसले, के गर्नु त?
तर रासोपाले त रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्छ,
त्यो भाषा जे भनेको यो कुलिङ पिरियड हो पनि, भाषा भनाइ एउटा गराइ एउटा। प्रचण्डले एकदम संसदीय व्यवस्था जरैदेखि उखेलेर फालौँ, भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद
मुर्दाबाद भने
मुर्दाबाद होइन, सुरुङ युद्ध लडौँ। कसको एजेन्ट हो? उसैको। अहिले चाहिँ अनि हिजो थाहा पाएको छ कता भाषण गरेछ, फेरि कुन भाषण यिनको त फेरि विश्वास पनि हुँदैन। बिहानको भाषण मान्ने कि दिउँसोको भाषण मान्ने कि रातिको भाषण मान्ने? हिजो चाहिँ यो संसदीय व्यवस्था भने त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने रहेछ, पदमा राजीनामा गर न त। यस्तो खसीको टाउको राखेर कुकुरको मासु बेच्नेमा किन घिरिक्क गरे त?
किन बसिराख्नु भयो?
भारतले बन्दुक दिँदैन अहिले, मोदीले राजीनामा गरेर बन्दुक बोकेर हिँड, किन
त्यो त प्रचण्डलाई नै त्यो लाग्यो, तर त्योभन्दा अझ बढी बेसी चाहिँ राप्रपाहरूलाई अझ लाग्नुपर्ने हो।
लाग्नुपर्ने गर्नुहुन्छ त के त? जनता यस्तैलाई पत्याउँछ त के गर्ने के त? उपाय के त? जनता अपराध योग्यता भएको देशमा अनि जोसित जे चिज छ त्यही देखाउनु परेन जनतालाई।
फेरि म त्यो रासोपाकै हस्ताक्षरमा जोड्यौँ सर। फेरि रासोपाले जोडेको त्यो थालेको त्यो अभियानमा फेरि जनताको पनि त समर्थन देखिरहेको छ।
छ त अपराधी खोज्छ त समर्थन पारेन।
इभन जनप्रतिनिधिहरू जो सत्ताका छन् उनीहरू पनि छन्,
ठिक छ, बुझेँ मैले। तपाईँले एउटा सडकमा एउटाको दुधको पसल खोल्नुभयो, अर्को उतापट्टि रक्सी पसल खोलो, भट्टी पसल, लाइन हुन्छ भट्टी पसलमा चाहिँ कचाकच, दुधकै खाना आउँदैन। मान्ने त के त? अपराधी भएको मान्छेलाई चाहिँ पत्याउने।
बरु दुध बेचेर उता भट्टीतिर जान्छ।
दुध नखाने, दुध खान दियो नि यसको दुध पानी भरेको छ कि छैन भन्छ। रक्सीमा कसैले सोध्छ यो नक्कली आयो कि छैन भनेर? तपाईँले काहीँ सोधेको छ? दुधमा चाहिँ भाउ घटाउँछ, रक्सीमा काहीँ भाउ घटाएको सुनेको छ तपाईँले? जति भन्यो त्यति तिरेर खान्छ। जनतै अपराधलाई योग्यता मानेको देशमा जे बिक्छ त्यही गर्नु पर्यो। उहाँहरूले बेच्न जाने छ, प्रचण्डले पनि बेच्न जानु, केपी शर्मा ओलीले पनि बेच्न जान्नुभयो। यहाँ जे चिज बिक्छ त्यही चिज बेच्ने हो,
रासोपालाई केही फाइदा हुँदैन डाक्टर साहब यो
फाइदा फर्स्ट क्लास हुन्छ। अर्कोचोटि एकदम उहाँ सत्तामा आउनुहुन्छ अनि भएको चिज नै अनि प्रचण्ड र केपीको तीन बाउ गरिदिनुहुन्छ अनि देशै बिदाइदिनुहुन्छ, जेलेन्सी जस्तो सिद्धिको बराबर।
84मा सिधै।
हाम्रा देशमा त समर्थन प्रचण्डलाई गरे होइन, 17,000 मार्नेलाई गजब छ भए तपाईँ।
तर जनताले समर्थन गरेको कुरालाई त
महाकाली बेच्ने प्रकाशमानलाई गरे होइन, महाकालीको मुद्दा लडेर महाकालीको हक र 14 मेगावाट बिजुली ल्याउने मान्छे म पनि लडेको थिएँ चुनाव प्रकाश मानसँग, किन मलाई भोट हालेन?
हार्नुभयो।
म हारेँ। एमसिसी पास गर्ने महाकाली बेच्ने र विदेशीलाई नागरिकता दिने प्रकाशमानलाई भोट हालेपछि नेपालमा के बिक्दो रहेछ? जे बजारमा जे चिज बिक्छ त्यही बेच्ने हो। स्वतन्त्र पार्टीका नेतालाई थाहा छ। यहाँ पिएचडी गरेको छु म यतिवटा रिसर्च गरेँ भनेर कसैले भोट हाल्दैन। माम र महान नेता जेल हुनुहुन्छ, ल उहाँलाई निकाल्नलाई भोट हाल्नुहोस्, अरूचोटि हालिदिन्छ। जुन देशमा त्यही हुन्छ।
84मा त्यही हुन्छ रासोपाको।
अब हुन्छ हुँदैन त्यतिखेर फेर्दा हामीहरूलाई बोलेका कारणले के असर गर्छ गर्दैन अलग कुरो। बजारमा तपाईँको एउटा तपाईँलाई म सुनाउँ, राजमार्गमा त्यही साउनीको छ्याप्रे पसल हो, गर्मीमा त्यसले कोक बेच्छे चिसो, त्यही पसलमा जाडोमा कफी बेच्छे। जे चिज बिक्छ त्यही बेच्ने हो।
त्यही बेच्ने
जनतामा अपराध बिक्छ, अपराध बेचेर हिँड्ने कुन ठुलो कुरो हो त?
रासोपाले त्यही गरिरहेको होइन
हो त्यही हो त, प्रचण्डले त्यही गरे हो त, के विचारमा अहिले त्यही गरे हो त। जुन देशमा जे बिक्छ नि त्यसैको व्यापार गर्नुभयो राम्रो, नेपाली जनताले पनि त्यही व्यापार पत्याउँछन्।
भनेपछि त सरले गरे जस्तो विश्लेषण त रासोपाका लागि त यो हस्ताक्षर अभियान त फलिफापै हुने भयो।
हुन्छ त, अब के गर्नुहुन्छ त? मैले मार्न सकिनँ, मैले सहकारी खान पनि सकिनँ, मैले महाकाली बेच्न पनि सकिनँ, अब मलाई किन पत्याउने? गर्नुहुन्छ के? बहादुर हो भने त कमसेकम सहकारीको पैसा लुटेर पनि मासु चिउरा खुवाउँछ।
पत्याउनु परेन।
तर यहाँले यस्तो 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 भनिरहँदाखेरि सहकारी
त्यसैले यो देशको उल्टो छ, नेपाली जनताको दिमाग उल्टो छ, अपराधी खोज्ने दिमाग छ यहाँ, सधैँ मान्छे छान्दैन। यो महान
त रवि त अपराधी होइन नि त, अदालतले त भनिसक्यो,
के हो त त्यो? सहकारी अभियुक्त भनेर थुनेको छ नि त, अभियुक्त भने अपराधी नै हो नि।
अभियुक्त त भनेको छ,
त्यति अदालतले सफाइ नदिउन्जेलीको अपराधी, अभियुक्त तिमीलाई अपराधी हौ, तिमीले पैसा खायौ भनेर आदेश छ नि त,
निर्णयपछि भनौँला भने हो।
निर्णयपछि भनौँला भने अझ
त्यहाँसम्मका लागि
तत्काल प्राप्त प्रमाणद्वारा तिमी कसुरदार देखियौ भने, कसुर भने के त? यही सिस्टम हो नि त। उहाँले त मानेको व्यवस्था राम्रै हो, अवस्था नमाने।
निर्दोष भन्न निर्दोष भन्न सकिएन।
त्यसैले म चाहिँ अर्कोचोटि रवि लामिछानेको एकदम चकाचक हुन्छ, म त्यही देखिरहेको छु।
प्रधानमन्त्री
किनभने प्रधानमन्त्री अब अपराध पक्का मान्छे रहेछ नि त,
बहुमतका साथ रासोपा आउँछ, रवि प्रधानमन्त्री।
अब के गर्ने त? अपराधी खोज्ने ठाउँमा के गर्नुहुन्छ त? निरपराधीलाई एउटालाई भोट हाले देखाउनुहोस् त मलाई। तपाईँ अहिले चुनाव जित्ने मान्छे छानबिन गरौँ त कोही बाँकी रहन्छ? जहाँ जे बिक्छ त्यही हुन्छ।
संसद छिरेका सब त्यस्तै हुन्छ अनि
राम्रोको देखाउनुहोस् त, देखिहाल्नु भने कुलिङ पिरियड के भोगटिया चस्मा लाएर जान्छन् कि दारू कि गाँजा? त्यो पनि अयोग्यता पनि अपराध हो, अयोग्यता पनि अपराध होइन।
घटनाक्रमले हामीलाई यो हामीलाई भन्न बाध्य पार्यो।
अयोग्यता अपराध होइन र। महान एकदम सिरिक्क हाम्रो देशको भविष्य उहाँका हातमा छ, हात चाहिँ त्यसै दत्काइदिने सही पनि ड्याप ड्यापे ड्याप ड्याप, यी ड्याप ड्यापेबाट देशै ड्याप ड्याप हुन्छ सिद्धियो। अनि एक दिन सिक्किम बनाइदिन्छ नि एउटा कुनै ऐन बनाएर, ए हामीहरूले त लेखेको थिएन कर्मचारीले भने चाहिँ पास भइहाल्यो, ए सिक्किम पो बनाएछ भनौँ, बुरुक बुरुक उफ्रो, अनि एउटा छानबिन समिति बनायो, देश सिक्किम भइहाल्छ, सिद्धियो।
डाक्टर साहब, अब यो कसरी पनि यो चर्चा भइरहेको छ रासोपाको यो हस्ताक्षर अभियानलाई भने यो विचाराधीन मुद्दा हो रवि लामिछानेको। पोलिटिकल अब केही न केही एक्टिभिटी त गर्न पायो नै, तर रवि लामिछानेको नाम जोडेर उहाँको फोटो राखेर उहाँ निर्दोष हो, उहाँको पक्षमा तपाईँ हो कि होइन, एसिया नो भन्न लगाउनु भनेको यो
पाइन्छ। अझ अर्कोचोटि जेलमा बसेर चुनाव लड्न पाउँछ रविले,
कानुन त छ त।
कानुनमा त छ, के गर्नुहुन्छ त अपराधीको व्यवस्थामा?
कतिपयले संविधान यो के अरे अदालतको मानहानि हुन्छ यसरी त,
हजुर मान भएन हानि हुन्छ, हुनु पऱ्यो नि त मान पनि,
अदालतको मानहानि भएन यो।
गरे त हुने नि हो, जनताले त्यस्तैलाई भोट हाल्छ।
मैले यो किन यसमा क्लियरिटी किन चाहिरहेको भने
अब भन्नु न, प्रचण्डलाई जनताले भोट नहाले भए जेल जानुपर्ने मान्छे होइन, किन भोट हाले त? हाम्रो देशमा जनप्रतिनिधि छान्ने नेपाली जनताको मापदण्ड भनेको अपराध। अपराध किन रहन्छ भन्दा अपराध गरौँ भने ल्याएर पैसा बाँड्छ मलाई। प्रचण्डले 160वटा 40वटा ब्याङ्क लुटे पैसै बाँडे, बाबुरामको भनाइअनुसार क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, त्यो पैसा त आखिर जनतैमा जान्छ नि त। त्यसैले यो किन गर्छ भन्दाखेरि योसित माल छ, पैसा छ। अन्त देखियो सहकारीको पैसा त। अनि ल रब्बी लामिछानेलाई भोट हालेपछि यो चाहिँ दुहुनो गाई छ, कसैले पनि लैनो गाई चाहिँ तपाईँको थारो गाई किन्दैन, गाई किन्छ लैनो नै किन्छ, दुध खान पाइने भयो हाताहाती।
दुध खान पाइने भयो
अनि एउटा पसलमा गएछ अरे के खाने भनेको, अरू के खाने कहिले लाग्छ लाग्छ थाहा छैन, यही चाहिँ खायो भने लागिहाल्छ, तात्तै लाग्ने, दारू नै खाने।
तुरन्तै लाग्छ भने चाहिँ रवि लामिछानेसँग रासोपामा गयो भने तत्कालै लाग्छ,
अब यो पनि तात्तातै लागिहाल्छ, दप्तै लाग्यो भने त छुटेपछि त बाँड्नु परेन पैसा, उसले सफाइ भयो भने त पच्यो नि पैसा, अनि पाइयो हाताहाती। के गर्नुहुन्छ? जनताको मान्यतै त्यही भएका देशमा तपाईँ लङ्गडा देशमा जानुभयो भने खुट्टो खोच्याउनु पर्छ, खुट्टो खोच्याउनु भने भात दिन्छ, ए हाम्रो चाहिँ एउटा मात्रै यसका दुईवटा भनेर।
देश अनुसारको भेष गर्नु पर्यो,
देशअनुसारको बेस, देशै त्यस्तो छ त के गर्नुहुन्छ त? जबसम्म यो मान्यता नेपाली जनताले चेन्ज गर्दैनन्, अपराध बिक्ने देश हो यो। प्रचण्डले अपराधै बेचे, केपीले अपराधै बेचे, काङ्ग्रेसले अपराधै बेच्यो, अब बेचेको हो नि त, नभए पैसा हाइज्याक गरेर लानु पाइन्छ, खोइ त हिसाब माग्नु परेन।
प्लेनै हाइज्याक गरे।
अनि 140वटा ब्याङ्क लुट चाहिँ संसदीय व्यवस्था विरुद्धमा लुटो भयो, सबभन्दा बढी संसदीय व्यवस्था उसैलाई चाहिएको छ।
तर डाक्टर साहब, अब यो रवि लामिछानेमाथि प्रतिशोध त भएको होइन र?
गजब छ भए, कसरी प्रतिशोध हो?
त्यही सेम त्यही मुद्दा लागेका, त्यही मुद्दा खेपेका, त्यही सेम प्रकृतिको मुद्दामा कसैलाई 2 लाख, 3 लाख, 4 लाख, 10 लाखमा छोडिदिने, रवि लामिछानेलाई मात्रै जेल हालिराख्नु त त्यो त
उहाँको व्यवस्था होइन पैसा कसले अरू त तपाईँ होइन, यो यस्तो कुरामा तपाईँ हाम्रो पनि भूमिका छ। जम्मै कलेक्ट भएर जतिवटा सहकारीको पैसा आएको छ गोर्खा मिडियामा आयो कलेक्ट भएर हो। गोर्खा मिडियाको चिफको रवि लामिछाने, चेक उहाँको हातमा छ।
एमडी
ल उहाँलाई थाहा छैन, उहाँको त्यही बनायो। जीबी राईले कहाँबाट ल्यायो कहाँबाट ल्यायो मलाई थाहा छैन, एउटा थगुवा छ नाइ मलाई थाहा छैन, बयान पनि त्यही छ अरे।
त्यही भन्नुहुन्छ
त्यसमा पैसा र किस्ता र ब्याज चाहिँ उहाँले चेक काटेर त दिनुभयो नि 48वटा।
छ 38वटा चेक,
त्यो चाहिँ के हो? त्यो चाहिँ के हो?
त्यही हो दोष उहाँको,
अनि थाहा पाइ भने एकछिनलाई उदाहरणलाई दिउँ। बाउले ऋण ल्यायो, छोराले ऋण ल्यायो, हाम्रो कानुनमा छ। त्यो ऋण छोराले मात्रै प्रयोग गरौँ भने बाउको मन्जुरी छैन भने छोराले मात्रै तिर्नुपर्छ। त्यसमा बाउको मन्जुरी छ भने परिवारबाट तिर्नुपर्छ। छोराले ल्याएको ऋणको किस्ता र ब्याज चाहिँ बाउको चेकबाट गयो भने बाउलाई थाहा रहेछ रहन्छ,
त्यसको भागीदार बाउ छोरा सबै भए, त्यही हो रवि लामिछाने केस।
दुइटै भयो। त्यही हो रवि। र अपराधीको एउटा अपराध शास्त्रमा सिद्धान्त छ, अपराधीले अपराधको कुनै न एउटा प्रमाण छोडेर जान्छ अरे, अरू जम्मै साफसँग गर्छ अपराध, त्यो सिद्धान्तै छ।
तर उहाँमाथि सहकारी ठगीको त मुद्दा नलाग्नु पर्ने हो, खास लेनदेनको विषय
गजब छ। अनि त्यो पैसा होइन, सहकारी ठगी, सहकारीको पैसा ल्याउने अनि ठगी नलाग्ने के लाग्नु त?
कम्पनी ऐन अन्तर्गत जानु पर्थ्यो,
गजब छ भा। त्यो कम्पनी ऐन अन्तर्गत चेक काटेर ब्याज उजाएको
ब्याज त सहकारलाई दियो फेरि,
अनि पैसा चाहिँ झ्वाम, पैसा त सहकारीको गयो नि, त्यो जनता गयो नि। तर जनतालाई बुझ्दैन, आ भरे मलाई तपाईँ भिडियो हाले चाहिँ गाली गर्छन्, परर गाली गर्छन्, ठिक छ मलाई मन्जुर छ।
त्यही त भने।
कोही न कोही साँचो बोल्ने त कोही मान्छे हुनुपर्छ नि। यहाँ त जता बिक्ने जता मलको त्यता ढल्कोमा छन् मान्छे एभरेजमा। अहिले भगवान् बनाएर रवि हिँडेछन्, हिँड्नुहोस्, के गर्नुहुन्छ त? अब अहिले यति गर्दा पनि तपाईँले चाहिँ त्यसको चाहिँ प्रायश्चित गरेका छैन र तपाईँको निर्णय भन्नु भोग्नुपर्छ अरू नेपाली जनताले। नयाँ मुल्ला बढी प्याज खान्छ है, त्यति चाहिँ पक्का हो।
जनताको त फेरि जनलहर त देखिन्छ नि त।
के गर्नुहुन्छ के तपाईँले? जनलहर त प्रचण्ड थिएन र जहाँ झट्यो त्यहीँ जित्छ, मार्या छौ नि, जसको लोग्ने मारो त्यसैकी स्वाइनले त्यसलाई भटालेकी छ, के गर्नुहुन्छ त? गोर्खामा किन जहाँ सिरामा गयो सिरामा जित्छ, किर्तिपुरमा गयो किर्तिपुरमा जित्छ, चितवनमा गयो चितवन, गोर्खामा गयो गोर्खा, के हो त?
चितवन चितवन चितवनमा त्यो 84मा पनि जित्छन् जहाँ
जो जित्छ त जित्नै पऱ्यो। 17,000 सबभन्दा 18,000 मान्छे मार्ने अर्को नआउन्जेली उहाँलाई नै सबभन्दा बढी महान मान्छे उहाँ नै हो महान नेता।
महान नेता हो प्रचण्ड।
18,000 अर्काले मारो भने अनि त्यो महान हो, अनि त्यसलाई भटाल्नु पर्छ फेरि। अहिले त एकदम सबभन्दा बढी स्कोरवाला नेता प्रचण्ड हो।
डाक्टर साहब अन्त्यमा
त्यसपछि दोस्रो स्कोरवाला भ्रष्टाचारमा चाहिँ केपी शर्मा ओली, माधव नेपाल, अनि फेरि त्यहाँ पनि बाबुरामकै भनाइ छ। प्रचण्ड फेरि त्यसमा पनि स्कोर मार्छ उसले। 34 अरब सुदूरपश्चिमाञ्चलको अहिलेको बजेट 18 अरब रहेछ, दुईवटा प्रदेशको बजेट एउटैमा आइरहेको छ। 72 अरब एनसेलको त बाबुरामले भने नि सिल्ली त होइन होला नि, होइन भनेदेखि राँची पठाइदिउँ। बुबु प्रधानमन्त्रीको भनाइ, तिनवटा नेताले 3-3 अरब, अहिले पनि नेता बनेर हिँडेकै छ, त्यो पुग्छ फेरि स्वतन्त्र पार्टीमा सही गर्न।
फेरि बाबुरामले त कतिपय ठाउँमा त्यो व्यक्तिगत आफू सकिँदै गएको भएर पनि अरूप्रतिको चाहिँ त्यो
त्यो त्यसरी भन्नुहुन्छ, फेरि जिम्मेवार हो, त्यसलाई कानुन लाग्दैन।
त्यो त्यो रोष उहाँले त्यो
होइन, रोष होइन, प्रमाणित, त्यही भन्नु क्यान्टनमेन्ट होइन, क्वान्टनमेन्ट परेन, परेन त होइन।
त्यसो भए उहाँले मुद्दा किन हाल्नु भएन? बाबुरामले किन मुद्दा हाल्नु भएन?
चितवनमा शक्तिखोरमा प्रचण्डले बोलेको के भनेको छ, के आएको छ?
एउटा क्लिप आएको छ बाहिर,
होइन, भिडियो छ, तपाईँ क्लिप मात्रै भन्नुहुन्छ, इमेज टेलिभिजनले प्रसारण गरिरहेको छ।
आएको छ बाहिर,
के भनेको छ? हामीसित 5-6 हजार मान्छे थिए, शान्ति सम्झौता भएपछि 30, 35, 36 हजारको नाम लेखायौँ, अनमिनले बनाउँदाखेरि 20,000 आयो, 4-5 हजार थिए भनेपछि 16,000को प्रति महिना 5,000का दरले लाल सलाम गरिदिनु भयो।
हामीले यति
प्रमाणित छ नि बाबुरामको भनाइ र प्रचण्डको शक्तिखोरको भाषण।
मुद्दा। त्यसो भए मुद्दा किन लाग्दैन त प्रचण्डमाथि?
गजब छ। अपराधी सबभन्दा ठुलो अपराधी भएपछि कसरी लाग्छ?
अब जेल जानुपर्ने होइन र?
खोइ त जेल अपराध गर्नेलाई भोट हालेपछि जेल जान्छ, निर्दोष नै जेल जान्छ, दुर्गा प्रसाई जान्छ।
गए
ए सहकारीको ठग्यो मान्छेले, एउटै रुखका हाँगामा आब्बा दिदीबहिनी चाहिँ सहकारीको पीडितले मरे भन्ने ऊ चाहिँ जेलमा छ।
अब तपाईँहरूलाई पनि छुटे
अवतार हाल्नु छिटो राम्रो, भट्टा बोल्ने कस्तो रहेछ व्यवस्था। अनि जे त्यो अर्को अवतार आउने चुनाव जित्छ फेरि,
84मा।
चुनाव जितिहाल्छ। अपराध गर्ने कोही पनि बाँकी तपाईँ चुनाव हार्दैन, अपराध नगर्ने चाहिँ चुनाव हार्छ।
ओके डाक्टर साहब, म अन्तिममा यो अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषयले पनि अलिक चर्चा पाइरहेको छ। म किनकि हजुरले अब राजनीतिप्रति पनि आफ्नो धारणाहरू राख्दै आउनु भएको छ। उहाँ अब एक्टिभली भनौँ सक्रिय रूपमा राजनीतिमा आउने भन्नुभएको छ। अब केपी भर्सेस विद्या भन्ने टाइपको बाहिर चर्चा हुँदैछ
होइन होइन, यो बेकार कुरा। यो केपी शर्मा ओलीको डिजाइन अन्तर्गत यो काम हुन्छ, भइरहेको छ।
आफ्नो उत्तराधिकारी विद्यालाई।
उत्तराधिकारी बनाउने त्यो मात्रै पनि होइन, एमालेबाट रुष्ट भएका मान्छेलाई समेट्ने, सकिन्छ भने वाम एकता गर्ने, त्यसको महान नेता चाहिँ विद्यादेवीलाई बनाउने, आफू चाहिँ राष्ट्रपति हुने, पुटिनको फर्मुला, अनि त्यहाँबाट विद्यादेवीलाई प्रधानमन्त्री हुने, दुइटै पद आफै चलाउने,
ओके राष्ट्रपति नै आफै
आफै प्रधानमन्त्री पनि आफै। पुटिन पनि त्यस्तै हुन्छ, कहिले राष्ट्रपति हुन्छ कहिले प्रधानमन्त्री हुन्छ, अनि अर्को एउटा प्रोक्सी हालेर चाहिँ तपाईँ राष्ट्रपति बनाउँछ, आफू प्रधानमन्त्री भएर चलाउँछ,
त्यही हो, कानुनै संशोधन गरिदियो नि पुटिनले त।
गरिदियो। त्यही खेल हो, त्यही खेल अन्तर्गत त्यही ठ्याक्कै हेर नि, एउटा तराईतिर एउटा तपाईँलाई थाहा छ कि छैन, भैँसी व्यापारीहरू आउँछन्, एक गाउँमा 1-1.5 महिना बस्छ, कसैले भैँसी बेच्छन्, कसैले साप नचाउँछन्, कसैले जडीबुटी बेच्छन्, जसको केही स्किल छैन नि।
त्यही रणनीति हो केपी ओलीको पनि।
त्यो चाहिँ बच्चा एउटा लोग्नेले बोक्छ एउटा बच्चा, स्वास्नीले अर्को बच्चा बोक्छ, लोग्ने पूर्व गाउँमा जान्छ, के भन्छ, यसकी आमा मरी खाना छैन भन्छ, अनि यसै च्यासे केटो केटाकेटी छ, दुई मुठी बढिदिन्छन्। पश्चिम गाउँ गएकी स्वास्नीले के भन्छ भने यसको बाउ मरो खाना छैन भन्छ, बेलुका आएर सँगै खान्छन्, भोलिपल्ट लोग्ने गएका ठाउँमा स्वास्नी जान्छ, स्वास्नी गएका ठाउँमा लोग्ने जान्छ, बेहोरा एउटै हो,
त्यही हो केपी र विद्याको अहिले।
त्यही हो, त्यही खेल त्यति हो। केही
अनि आलोचना पनि भइरहेछ त अब यो एउटा राष्ट्राध्यक्ष भइसकेको मान्छे
गर्नुहुन्छ के त भइ गर्ने के त, 17,000 मारिसकेकालाई भोट हाल्नेलाई राष्ट्रिय भइसकेलाई किन भिरो के भयो त? उहाँले पनि त अलिकति गर्नुभयो रहेछ, के गर्नुहुन्छ?
फेरि कानुनमा कहीँ पनि छेकबार छैन।
कानुन बनाए यस्तै यो कुलिङ पिरियड जस्तो कानुन होइन नेपालको।
यदि कानुनमा चाहिँ राष्ट्राध्यक्ष भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आउन पाउने छैनन् भनेर अहिले कुलिङ पिरियडमा पहिले राखे जस्तो गरिदिया भयो त
कहाँबाट आएको यो कानुन, संविधान कहाँबाट आएको थाहा छ तपाईँलाई? हो त अर्को चाहिँ भन्छ
बाहेक भनेर आउँछ फेरि।
बाहेक भनेर आउँछ। यहाँ त अपराध गर्ने, ज्यान मार्ने, हाइज्याक गर्ने, सहकारी खाने मात्रै योग्य हुनेछ। व्यवहारमा त त्यही छ नि, कानुन त्यही ल्याइदियो न, जनताले त्यसलाई भोट हाल्छ,
त्यसो भए अघि हजुरले भने जस्तो चाहिँ विद्यालय अगाडि ल्याउने, आफू राष्ट्रपति हुने, एमालेबाट रुष्ट भएर गएका भीमराव लगायतका माधव नेपालको पार्टी सहित र फेरि वाम एकता भनेर माओवादी सहित ल्याउने, फेरि ठुलो पार्टीको चाहिँ
जम्मै समेट्ने, जम्मै आउने समेट्ने, वाम एकता भन्ने फेरि खाने, ल्याएर खाने भनेर अनि सामन्ती व्यवस्था, धनी गरिब बराबर भनौँ, माल खाइहाल्यो।
त्यही हो रणनीति।
गर्नु के त, यस्तैले पत्याउँछ त जनता, पत्याउनु हो त।
यो केपी ओलीको गेम हो त्यसो भए,
अब केपीकै खेल हो यो,
प्रचण्डको केही छैन यसमा।
छैन। अब प्रचण्डलाई चाहिँ अब
तर गाईको सुनिए अनुसार त केपी ओलीको नेतृत्वमा वाम एकता हुन सक्दैन, यानि कि नेकपा हुन सक्दैन।
हो त त्यो त्यस्तो खेल खेलेको यो प्रोक्सी बनाएको बाबुराम आएपछि अनि हुन्छ, अनि अन्ततोगत सेटेलाइटबाट उसैले चलाउँछ।
विद्या अगाडि आयो भने हुन्छ।
अनि त्यो प्रचण्डले त्यत्रो के अरे केपीले त्यत्रो त्याग गरेपछि उसलाई राष्ट्रपति त दिनु पऱ्यो, त्याग भयो।
त्यहाँ हो
अनि त्यस बापत विद्यादेवी अनि उही हात्ती छाप र हात्ती छाप चप्पल एउटै एउटै हो।
बुझ्दा हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई, यो विचार र यो समयका लागि धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि धन्यवाद।
कडा।